एकचोटि मैले चाहिँ एकाडेमिकहरू मास्टरमा मैले डिफाइन गरेपछि चाहिँ तपाईहरुले गर्नुपर्ने, यो पनि अझै भन्दैछु, यो हाम्रो एडमिनको काम हो है, यो टिचरहरूको काम होइन। यतिसम्म सेटिङहरू गरेपछि चाहिँ हामीले चाहिँ बल्ल चाहिँ टिचरलाई साइन गर्न सकिन्छ। र योभन्दा पनि अगाडि एउटा केही काम बाँकी छ हाम्रो। अब यहाँ नोटिस गर्नुहुन्छ बल्क एसाइन एकाडेमिक र एसाइन एकाडेमिक, यो नर्मल तरिकाले तपाईँले लिन पाउनुहुन्छ, यो एकैचोटि लिने हो। अब मैले बल्कमा क्लिक गरेँ, कुन ब्रान्च तपाईँको विद्यालय, कुन सेसन इयर, 81 सेसन इयरमा मैले हेर्छु भने 81 सेसन इयरमा कुन कुन सब्जेक्ट लिएको छु यहाँ सबै कुरा नोटिस गर्न सकिन्छ। हेर्नु होला, यो लिएको छु, यो लिएको छुइनँ, यो लिएको छु, यो लिएको छुइनँ, मैले सबै लिएर एसाइन गरेँ भने हामीले चाहिँ बनाएको क्लास सबै लिन पाएँ यहाँबाट। फेरि मैले यहाँ तपाईँलाई अझै बुझाउँछु, यहाँबाट गएर चाहिँ म अब 82मा मैले लिएँ, 82मा मैले क्लिक गर्दा मैले सबै सब्जेक्टहरू लिएँ, सबै सब्जेक्टहरू लिएँ। यहाँहरू सरले पनि भन्न सक्नुहुन्छ, सर हाम्रो के थियो भने 2081मा चाहिँ नर्सरी क्लासको चाहिँ सेक्सन ए अन्तर्गत भनेको चाहिँ नेपाली सब्जेक्टमा चाहिँ क्रेडिट our 3 थियो भने यो वर्षदेखि नेपाल सरकारले चेन्ज गरेर चाहिँ 4 राख्नुभयो, त्यो पनि गर्न पाउनुहुन्छ तपाईँहरूले चाहिँ है, त्यो पनि म देखाउँछु तपाईँहरूलाई। अब यसमा चाहिँ जुन जुन सब्जेक्ट लिनु छैन या जुन जुन क्लासमा जुन जुन एकाडेमिक डिटेल लिनु छैन त्योमा क्लिक गरेर चाहिँ तपाईँले यहाँबाट अपडेट गर्ने बित्तिकै त्यो पार्टिकुलर रूपमा क्लासहरू चाहिँ त्यो सेसन इयरमा तपाईँले हेर्न पाउनुहुन्न, ठिक छ। मानिहाल्नु तपाईँले 5टा क्लास बनाउनु भयो 2081मा चाहिँ, ल ठिक छ, नर्सरी क्लास सञ्चालन भइरहेको छ है, तर 2082मा त नर्सरी क्लास सञ्चालन नहुन पनि त सक्यो नि। 2083मा तपाईँको चाहिँ नर्सरी क्लास सञ्चालन पनि गर्न सकिन्छ नि। अब चाहिँ तपाईँले लिने कि नलिने भन्ने कुरो हो, ठिक छ। मैले सबै लिएँ, सबै लिएर एसाइन गर्न सकिन्छ। 83मा हेर्नु होला, 83मा मैले क्लिक गरेपछि 83मा मैले लिएको छु, कुनै पनि लिएको छुइनँ। हेर्नु, टिक लागेको छ भने लिएको छ, टिक लागेको छ भने लिएको छैन। अब म सबैलाई लिएँ, सबै लिएँ यहाँबाट चाहिँ एसाइन गर्ने बित्तिकै पार्टिकुलरली सेसन 2083मा युनिभर्सिटी अन्तर्गत यहाँबाट लिन पाउनुहुन्छ, ठिक छ। अब म यहाँबाट के गर्छु भने यो त बल्क तरिकाले भयो तपाईँहरूले लिनुभएको। अब सिङ्गली मलाई लिनु मन लाग्छ भने युनिभर्सिटी है 2082मा छ, 83मा छ, 84मा छ, छैन, 84मा छैन। छैन भने तपाईँहरूले एड म्यानुअली गर्न पाउनुहुन्छ। 2084मा यहाँ टिक हटाएको छ, यहाँ लिने बित्तिकै 2084मा फिल्टर गर्ने बित्तिकै तपाईँको आयो। अब त्यसै गरी तपाईँको चाहिँ लेभल है, अब एकचोटि बनाएपछि मलाई लेभल लिनु छ, लेभल 2083मा छ, 83मा छ, 84मा छ, 84मा छैन, एड गरिदिने, फिल्टर गर्ने, 2084मा एड गर्ने। त्यसै गरी तपाईँको एकाडेमिक प्रोग्राम छ। अब यहाँ अनुसारले तपाईँ फिल्टर नोटिस गर्न पाउनुभयो, 2082मा मैले बल्कबाट लिएँ, 84मा बाँकी छ, 84मा केही छैन। अब यसलाई एड गर्नको लागि चाहिँ तपाईँले यहाँबाट क्लिक गरेर चाहिँ एकाडेमिक प्रोग्रामै नभएको खण्डमा चाहिँ तपाईँले लिनै पाउनुहुन्न। फिल्टरै गरेर मैले फिल्टर पनि गर्दाखेरि यहाँ देखिराख्नु भएको छ, क्लास देखिराख्नु भएको छ। तर यसलाई चाहिँ म के गर्छु भने यहाँबाट चाहिँ एकाडेमिक प्रोग्राम अन्तर्गत भनेको पहिला म एकाडेमिक प्रोग्राम लिन्छु, 2084को छैन, मैले एड गरेँ, 2084को छैन, मैले एड गरेँ। त्यसै गरी अब यहाँ तपाईँले नोटिस के गर्नुहुन्छ, एड गर्ने बेलामा यो ऱ्यान्डमली तपाईँले गर्न पाउनुहुन्छ, स्टेप बाई स्टेप गर्ने हो। युनिभर्सिटी लिने हो, लेभल लिने हो, एकाडेमिक प्रोग्राम लिने हो, क्लास लिने हो। अब क्लास 2084मा छ, छैन, मैले एड गरेँ यहाँबाट चाहिँ म्यानुअली मैले एड गरेँ, यहाँबाट सबै लिन पाएँ मैले है। फ्याकल्टी छ, 82मा छ, 84मा छ, छैन, मैले एड गरेँ यहाँबाट 84मा, सिधै मैले फिल्टर गरेँ सबै फ्याकल्टी आउँछ, लिएँ। अब यहाँबाट सेक्सन छ, 84मा हेर्दैछु, 84मा सेक्सन छैन, मैले एड गरेँ यहाँबाट चाहिँ 84मा सेक्सन एकैचोटि। हुन त तपाईँले यहाँबाट फिल्टर पनि त्यो अनुसारले फिल्टर पनि गर्न सक्नुहुन्छ, फिल्टर गरे अनुसारले पनि डाटालाई फेच गरेर तपाईँले लिन पाउनुहुन्छ। मैले फेरि यहाँ पछि मैले यो सेसनमा 84मा क्लिक गरेर चाहिँ मैले फेरि लिन्छु भने लिइसकेको छु, लिने बाँकी कामै छैन हामीले है, यसमा लिन कामै छैन। फ्याकल्टी सरी सेक्सन छ यसमा।
84मा लिएको छु, छ यसमा सेक्सन 84मा लिइसकेको छु। अब सेक्सनको नाम फ्याकल्टीहरू तपाईँहरूले चाहिँ चेन्ज गर्नु छ भने मास्टरबाट नै गर्नुपर्ने हुन्छ। अपडेट त्यहाँ गर्ने बित्तिकै यहाँ आफै अपडेट हुन्छ है। यहाँबाट चाहिँ तपाईँको 2084मा मैले 84मा छैन भने एड गरेँ, मैले 84मा मैले फिल्टर गरेँ, सबै सब्जेक्ट मेरो आयो। सबै सब्जेक्ट आएपछि चाहिँ म अल गरिदिएँ। अब यहाँ चाहिँ नोटिस गर्नु होला, यहाँ चाहिँ तपाईँको नोटिस के गर्नु, नेपाल सरकारले चाहिँ सब्जेक्टको क्रेडिट अब या तपाईँलाई चाहिँ योभन्दा अगाडि चाहिँ नेपाली, इङ्ग्लिस, म्याथ, साइन्स आउँछ भने होइन, यो वर्षदेखि चाहिँ तपाईँले सुरुमा इङ्ग्लिस होस् त्यसपछि नेपाली होस्, त्यो पनि गर्न पाउनुभयो। त्यसको गर्नको लागि चाहिँ तपाईँले के गर्नुभयो भने एकाडेमीमा क्लिक गरेपछि चाहिँ एसाइनमा क्लिक गर्नुभयो भने सब्जेक्टमा जाने, सब्जेक्टमा क्लिक गर्नुभयो भने चाहिँ 2084को मानिहालौँ, 2084को प्राइमेरी लेभल अन्तर्गत क्लास नर्सरी अन्तर्गत भनेको मैले मात्रै फिल्टर डाटा लिएँ भने यहाँ यति मात्रै देखियो। अब यस अन्तर्गत भनेको यहाँ एडिट गर्न पाउनुभयो तपाईँले चाहिँ, यहाँबाट अर्डर चेन्ज गर्न पाउनुभयो, कम्पलसरी हो कि थ्योरी, अप्सनल हो, प्र्याक्टिकल थ्योरी हो या क्रेडिट अब चेन्ज गर्नु छ भने यो वर्षको मात्रै कुरा चेन्ज हुन्छ, ठिक छ। यो वर्षको मात्रै तपाईँको कुरा चेन्ज गर्न पाउनुहुन्छ तपाईँहरूले चाहिँ, यो वर्षमा मात्रै तपाईँले चेन्ज गर्न पाउनुहुन्छ। अब यहाँबाट तपाईँहरूले के बुझ्नुभयो भने यहाँबाट तपाईँले चाहिँ 2084मा तपाईँलाई चाहिँ कुनै कुरा यहाँ जस्तै क्लास नर्सरीमा यसलाई डिलिट गर्नुभयो, यहाँबाट डिलिट गर्नुभयो भने 2084को डाटालाई मात्रै असर पर्छ, तपाईँहरूलाई चाहिँ क्लास 3को चाहिँ डाटालाई असर पर्दैन। त्यस कारणले गर्दा यो कुरा एकदम विचार गरेर तपाईँहरूले चाहिँ विचार गर्नुपर्ने हुन्छ। मास्टरबाट डिलिट गर्यो भने सबै सेसन इयरको जान्छ तपाईँहरूको, तर यसबाट डिलिट गर्नुभयो भने त्यो सेसन इयरमा मात्रै त्यो सब्जेक्ट जान्छ। तपाईँले लिनु छैन, जस्तै मानिहाल्नु यो सेसन इयरमा तपाईँले 84 सेसन इयरमा नर्सरीमा मलाई सब्जेक्ट, यो सब्जेक्ट लिनु छैन है, यो सब्जेक्ट लिनु छैन। अहिले के देखिरहेको छ भने अहिले सब्जेक्ट देखिरहेको छ, जस्तै मानिहाल्नु चाहिँ यो मलाई यहाँबाट इङ्ग्लिस लिनु छ भने टिक हटाइदिने, अपडेट गरिदिने। अब यो गरेपछि चाहिँ तपाईँले यहाँबाट फिल्टर गर्नुभयो भने प्राइमेरी लेभल अन्तर्गत नर्सरी फिल्टर गर्नुभयो भने त्यो सब्जेक्ट तपाईँको के छ भने देखिँदैन। तर त्यो सब्जेक्ट तपाईँलाई राख्नु छ भने है, त्यो सब्जेक्ट मलाई राख्नु छ भने यहाँबाट चाहिँ डिलिट पनि गर्न पाउनुभयो, नत्र म फेरि एडमा क्लिक गरेँ, फेरि एडमा क्लिक गर्दाखेरि जस्तै तपाईँको प्राइमेरीमा चाहिँ नर्सरीमा क्लिक गरेँ, जस्तै एउटा यो सब्जेक्ट यहाँ सब्जेक्ट देखिराख्नु भएको छ, सब्जेक्ट देखिराख्नु भएको छ भने मलाई पार्टिकुलर रूपमा चाहिँ सब्जेक्ट मलाई हटाउनु छ, हटाउनु छ भने चाहिँ म के गर्छु भने एसाइन सब्जेक्टमा क्लिक गरेपछि 2084मा क्लिक गरेर चाहिँ प्राइमेरी लेभल अन्तर्गत नर्सरीमा क्लिक गरेँ भने यहाँ मलाई यो सब्जेक्ट लिनु छैन है, यो सब्जेक्ट लिनु छैन भने यो सब्जेक्ट मैले डिलिट गरेँ। यहाँबाट के एरर छ भने म्यानुअलीबाट एरर छ भने बल्कबाट के गर्नु होला र कुन ठाउँमा एरर छ मलाई भन्नु होला, त्यो अनुसारले म मिलाउँछु तपाईँहरूलाई। प्राइमेरी अन्तर्गत नर्सरीमा हेऱ्यो भने हेर्नु एउटा सब्जेक्ट छैन, इङ्ग्लिस गयो। अब इङ्ग्लिसलाई फेरि मैले हाल्नु छ भने एडमा क्लिक गरेर चाहिँ म के गर्छु भने प्राइमेरी अन्तर्गत पनि नर्सरीमा क्लिक गर्छु। अब एउटा सब्जेक्ट देखिएन, नदिएको खटियामा चाहिँ तपाईँले यहाँबाट गर्न पाउनुहुन्छ। यसरी तपाईँले चाहिँ एसाइन गर्ने। अब यति तपाईँहरूले चाहिँ सेटिङ गर्नुभयो भने यो सेटिङ सक्सेस भइसकेपछि तपाईँको एकाडेमिक डिटेल सबै मिल्यो र एकाडेमिक डिटेल मिलेपछि बल्ल तपाईँको स्टाफहरूलाई एसाइन गर्ने, स्टुडेन्टलाई एसाइन गर्ने, स्टाफले गर्नुपर्ने काम सबै यहाँबाट गर्न मिल्छ, नत्र गर्न मिल्दैन। भन्दै यो हाम्रो पाँचौँ क्लासमा यही अन्त गर्न चाहन्छु। र यसमा पनि तपाईँहरूले चाहिँ एसाइन गर्ने क्रममा चाहिँ तपाईँलाई केही इरर आयो कि प्रब्लम आयो भने हामीलाई चाहिँ मेसेज गर्नु होला है, र यो अनुसारले हामी तपाईँलाई फर्दर सल्भ गर्छौँ है भन्दै म क्लास यही अन्त गर्न चाहेँ। हस्त धन्यवाद।